कोरोनाको बेलामा कोरोनासँग जुझ्ने कर्मभन्दा अर्को प्रधान कर्म केही पनि हुँदैन। सत्ताको लागि गरिने द्वन्द्व दोस्रो कुरो हुन्छ। बितेको एक वर्षको समग्र समीक्षा गर्दै गर्दाखेरि एक वर्षको बीचमा हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजीको प्रधान कर्तव्य के भन्नुपर्थ्यो? सत्ता, सत्ता, सत्ताको रक्षा उहाँको विषय भन्यो। मलाई लाग्यो कि एउटा कविता लेखिदिउँ, अब कसैले आँसु खसाउनु पर्दैन। उहाँले त्यो कविता लेखेकै हप्ताभित्रमा समाचार लेख्नुभएका साथीहरूले सर्च गरेर हेर्नुभयो भने रोल्पाको त्रिवेणी गाउँपालिकामा बेवारिसी बम विस्फोट भएर 4जना बालकहरूको मृत्यु। उहाँले कविता लेखेकै वर्षमा मलर सदाले रासन नपाएर उहाँको भाषण सुनेर नबाँचेर सप्तरीमा जीवन गुमाउनु पर्यो। उहाँको कविता आएकै वर्षमा शम्भु सदाले छटपटिँदै मृत्यु वरण गर्नु पर्यो। स्याङ्जाकी धनमाया गुरुङले 6वटा अस्पताल पुगिसकेपछि भर्ना नपाएर कास्कीको एउटा हस्पिटलको प्राङ्गणमा जीवन गुमाउनु पर्यो। सूर्यबहादुर तामाङले किर्तिपुरको सडक पेटीमा मर्दै गर्दा हातमा एउटा नाम्लो मात्रै बोकिराखेर मृत्युवरण गर्नु पर्यो। त्यसकारण मेरो देशको प्रधानमन्त्री कति राम्रो आँसु खसाउनु पर्दैन भनेर कविता लेख्नुहुन्छ या उहाँले कति राम्रो बोल्नुहुन्छ भनेर उहाँको मूल्याङ्कन हुँदैन। उहाँको मूल्याङ्कन कोरोनाको बेलामा के गर्नुभयो भनेर मूल्याङ्कन हुन्छ। त्यसैले यो बेलामा जुममा जोडिरहनुभएका साथीहरूसँगै लाइभ हेरिरहनुभएका कतिपयहरूलाई पनि के पनि परेको हुनसक्छ भने ओहो, महामारीको बेलामा पनि सत्ताको लडाइँ, नेपाली काङ्ग्रेसले पनि यस्तो गर्ने कति बेला परेको हुनसक्छ। तर म विनम्रतापूर्वक पार्टीको तर्फबाट, सभापति सधैँ हुनुहुन्छ, वरिष्ठ नेता सधैँ हुनुहुन्छ, तर मैले थोरै प्रष्टीकरण के राख्नै पर्छ भने नेपाली काङ्ग्रेस पार्टीले हरेक पटक के भन्यो भने हामीलाई जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको छन्, हामी सत्तातर्फ हेर्दैनौँ, तपाईँहरू सत्ता मिलेर चलाउनुहोस्। तर उहाँहरूले मिलेर चलाउन नसकिसकेपछि सम्माननीय प्रधानमन्त्रीजीले वैशाखको 27 गते विश्वासको मत लिन्छु भनेर अपिल गरिसकेपछि त्योभन्दा अगाडि के काङ्ग्रेसले अविश्वास प्रस्ताव ल्यायो? ल्याएको थिएन। के त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्रीजीले अहिले नै पद त्याग गर्नुपर्छ भन्ने ढङ्गले माग गर्ने अलावा अरू कुनै प्रकारको दबाब दिइरहेको थियो? दिएको थिएन। तर प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि स्वाभाविक छ संविधानको धारा अन्य धाराहरू आकर्षित भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीले पहल गर्ने कुरो स्वाभाविक थियो। त्यो पहल गर्दै गरेको विषय पनि जनतालाई अरुचि लाग्दै गर्दा हामीले विनम्रतापूर्वक क्षमा चाहनुपर्छ, हामी चाहन्छौँ, तर यो एउटा बाध्यता थियो, इतिहासको एउटा बाध्यता थियो। अहिले सम्मानित सर्वोच्च अदालतमा परेको मुद्दाको बारेमा पनि हामी प्रश्न छौँ कि संविधानको धारा 76 को धारा 5, त्यो 5ले भन्दै गर्दाखेरि दलहरूको गठबन्धन बनाएर ल्याऊ भन्दैन। त्यो धारा राख्नु संविधानमा सही थियो होला, त्यो धारा राख्नु गलत थियो होला, त्यो धारा राख्दै गर्दा त्यसको विधायकी मनसाय चाहिँ दलहरूले चलाउन सक्दै नसक्ने अवस्था भयो भने पनि संसद विघटित नहोस्, 5 वर्ष कार्य गर्न सकोस्, कुनै व्यक्तिले मात्रै भए पनि बहुमत लिएर आउन सक्दछ भने उसले सरकार चलाओस् भन्ने त्यो संविधानको त्यो धाराको मनसाय होला। त्यसैले त्यहाँनिर कसैले पनि निर्दलीय अभ्यास काङ्ग्रेसले गर्न खोज्यो बिल्कुलै सोच्नु हुँदैन। आफ्नो सोचाइ कसैले राख्नुहुन्छ त्यसलाई हामी सम्मान गर्दछौँ। तर नेपाली काङ्ग्रेस पार्टीले संविधानको धारामा उल्लेख भए बमोजिम बहुमत सांसदहरूको हस्ताक्षर लिएर गइसकेपछि यो मुलुकको राष्ट्रपतिले दाबी पुगेन भनेर भन्दै गर्दा उहाँले परीक्षण के आधारमा गर्नुभयो? उहाँले परीक्षणको के विधि अवलम्बन गर्नुभयो? त्यो हस्ताक्षर गरेका 149 जना सांसद हुन् या होइनन् भनेर उहाँले शनाखतको के प्रक्रिया गर्नुभयो? उहाँले केही पनि प्रक्रिया गर्नुभयो। त्यसैले यो बेलामा हामीले चाहिँ सम्माननीय राष्ट्रपतिजीलाई उहाँले गरेको भूमिका वास्तवमै संविधानभन्दा विपरीत थियो, मर्यादित गरिमाभन्दा विपरीत थियो। गणतन्त्रको भविष्य भनेको राजनीतिक दलहरूको संस्कारगत प्रस्तुतिमा मात्रै होइन, गणतन्त्रको प्रतीकको रूपमा रहने राष्ट्रपतिको चरित्रमा, राष्ट्रपतिको व्यवहारमा, राष्ट्रपतिको संस्कारमा, राष्ट्रपतिको संविधानका प्रतिको संरक्षकत्वको गरिमामय साझा जिम्मेवारीमा यो गणतन्त्रको भविष्य बन्दछ भन्ने, गणतन्त्रको इमेज बन्दछ भन्ने कुरालाई हामी बिर्सिँदैनौँ। किनभने राजसंस्थाको अलोकप्रियताको पछिल्तिर सैद्धान्तिक कुरो मात्रै थिएन, राजा या राजाका सुपुत्रजीको जुन प्रकारको व्यवहार थियो त्यो व्यवहारले पनि मानिसहरूलाई प्रश्न उठ्यो। त्यसकारण आज आएर राष्ट्रपतिको कदम असंवैधानिक कदम हुँदै गर्दा हामी आशा गर्दछौँ, अपेक्षा गर्दछौँ, सामाजिक सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू मार्फत स्वदेश र विदेशबाट एक ढङ्गको भूमिका साथीहरूले राखिरहनु भएको छ, बढाएर जानुपर्छ। प्रेस युनियनका साथीहरूले आफ्नो कलमलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिने गरी कलमलाई दरिलो बनाएर कलमले चाहिँ खुलेर खरो ढङ्गले लोकतन्त्रको पक्षमा लेखेर अनि संसदलाई पुनर्स्थापित गर्दै सम्माननीय राष्ट्रपतिको नाममा परमादेश मार्फत धारा 76 को 5 बमोजिमको प्रस्ताव बमोजिमको मुलुकको प्रधानमन्त्री प्रस्तावित व्यक्तित्वलाई प्रधानमन्त्री बनाउने गरी परमादेशसम्मको पुग्नुपर्छ भन्ने अपिल र आग्रह हामीले गर्नै पर्छ। किनभने हामी जान्दछौँ कुनै पनि देशमा, आदरणीय मिडियाका साथीहरू, कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर परिभाषित गर्न धेरै व्याख्या चाहिँदैन, एउटा मात्रै व्याख्या पर्याप्त छ संसारभरिको मुलुकको लागि। यदि त्यो देशको मिडियाले स्वतन्त्र ढङ्गले लेख्न पाएको छ, निर्बाध ढङ्गले लेख्न पाएको छ भने तपाईँ एउटै मात्रै यो परिभाषा काफी छ, त्यो देशमा लोकतन्त्र छ। जुन देशको मिडियाले स्वतन्त्र लेख्नै पाएको छैन त्यो देशमा दलगत अभ्यास छैन, क्लियर बुझिन्छ। जुन देशको मिडियाले स्वतन्त्र लेख्नै पाएको छैन त्यो देशमा निजी सम्पत्तिदेखि त्यो देशमा बाँकी अन्य स्वतन्त्रताहरूसम्म छैन भन्ने कुरो प्रश्न हुन्छ। त्यसैले नेपाली मिडियाले अहिले जुन रूपमा काम गरिआएको छ त्यो कार्यलाई आगामी दिनमा पनि बढाएर जानुपर्छ, आगामी दिनमा पनि सबल ढङ्गले नेपालको मिडियालाई बनाएर जानुपर्छ। त्यो अपिल र म आग्रह गर्न चाहन्छु। अन्तिममा नेपालको यो कोरोनाको बेलामा जीवन गुमाउनेहरू यो नबिर्सिदिनु होला कि केवल कोरोनाका कारण मात्रै गुमाइरहेका छन्। कोभिडसँगै नन कोभिडलाई सघाउँ भन्ने खालको सोच र अभियान यो बेलामा जरुरी छ। कोरोना नभएका मानिसहरू पनि मर्थे कोरोना नहुँदाखेरि पनि, ती मानिसहरूको अहिले अप्ठ्यारो अवस्था छ। खास गरी डायलिसिसका बिरामीहरू, डेलिभरीका बिरामीहरू, अन्य प्रकारका कतिपय रोगका बिरामीहरूले अप्ठ्यारो भोगिरहेको बेलामा त्यति मात्रै होइन, त्यो अप्ठ्यारोसँगै मानिसहरू मानसिक रूपले प्रताडना भएर यो बेलामा तपाईँले तथ्याङ्क हेर्नुभयो भने यो अहिलेको एक महिनामा मात्रै, यो वैशाखको नयाँ वर्ष सुरु भए ता मात्रै 592 जनाले आत्महत्या गरेको विवरण हिजो सार्वजनिक भएको छ। यी सबै कुराले हाम्रो प्रधानमन्त्रीजीलाई पोल्छ, हाम्रो प्रधानमन्त्रीजीलाई छुन्छ, प्रधानमन्त्रीजीलाई छोएको छ। हामी सत्ताको राजनीतिको कुनै द्वन्द्वमा छैनौँ, तर चलाउनेले चलाउन नसकेपछि भिरबाट झर्दै गरेको संसदीय प्रक्रियालाई जोगाउने कर्तव्य नेपाली काङ्ग्रेसको। काङ्ग्रेसले त्यो गर्दै गर्दा बिल्कुल गलत गरेको छैन। लोकतान्त्रिक प्रक्रिया ठिक ढङ्गले गएन भने महामारीको बेलामा ठिक ढङ्गले उभिनतर्फ लाग्यो भनेर औँला उठाउने एउटा लोकतान्त्रिक दलको कर्तव्य हो। नेपाली काङ्ग्रेस पार्टी एउटा दोस्रो दल संसदको मात्रै होइन, प्रमुख प्रतिपक्ष मात्रै होइन, यो देशको जेठो दल, अभिभावक दल, परिपक्व दल भएको नाताले समन्वय गर्न नेपाली काङ्ग्रेस पार्टीको कर्तव्य हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो कर्तव्य निर्वाह गर्नलाई यो बेलामा एक ढिका भएर, चाहे पार्टीको सभापतिजी होस्, चाहे पार्टीको वरिष्ठ नेता होस्, चाहे पार्टीभित्र फरक फरक विचार समूह देखिएको यथार्थ होस्, त्यसका बावजुद पनि नेपाली काङ्ग्रेस पार्टी एउटा धारणामा छ, एउटा दृष्टिकोणमा छ, एकताबद्ध छ। र म आदरणीय देशभरिबाट जोडिनुभएका र लाइभ हेरिरहनुभएका सबै साथीहरूलाई अपिल र आग्रह गर्दै ढुक्क हुनलाई आग्रह गर्दछु, जब जब देशमा सङ्कट पर्छ, चाहे हिंसाबाट शान्तिमा लिएर जानुहोस्, चाहे संविधान विहीनताबाट संविधानमा लिएर जानुहोस्, चाहे निर्वाचन नभएर निर्वाचन गराउनलाई होस्, चाहे नेपालको एउटा मधेसको भूगोलमा आगो लाग्दै गर्दा त्यहाँ विश्वासमा लिएर सबैलाई अगाडि सँगसँगै लिएर जाने सन्दर्भमा होस्, नेपाली काङ्ग्रेस पार्टीले जिम्मेवार भूमिका निर्वाह गरेको छ र यो बेलामा त्यो जिम्मेवार भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेस पार्टी तत्पर छ। त्यो जिम्मेवार भूमिका निर्वाह गर्न जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी सँगैमा उत्तिकै गम्भीर छ कि नेपाली काङ्ग्रेस पार्टीको भदौको 7, 8 र 9 गते हामीले महाधिवेशन सम्पन्न गर्नुहोस्। त्यो महाधिवेशन सम्पन्न गर्नलाई कतिपय जटिलताहरू कोरोनाको कारण स्वाभाविक रूपमा बढेर गएको छ। त्यसका बावजुद पनि म सूचना सञ्चार तथा प्रसार विभागका प्रविधि संयोजन समितिका दिपेश विष्टजी लगायतका इन्जिनियर टिम साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र सबै साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, पार्टीको सूचना सञ्चार तथा प्रसार विभागले निर्माण गरेको प्रविधिको जे व्यवस्था छ त्यो बमोजिम देशभरिबाट अहिले क्रियाशीलको इन्ट्री गर्ने काम तीव्र गतिले अगाडि बढेको छ। यसलाई आगामी दिनमा चाँडै सम्पन्न गर्नतर्फ लागेर हामी नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन आवश्यकता अनुसार भौतिक रूपमा गर्न सक्ने परिस्थिति भयो भने भौतिक रूपमा, त्यो गर्न सक्ने परिस्थिति भएन भने पार्टीका आदरणीय सभापतिज्यूले, वरिष्ठ नेताले र पार्टी केन्द्रीय कार्य समितिले निर्णय र निर्क्योल गरेको खण्डमा हामी भर्चुअली पनि उद्घाटन समारोह गर्न सक्ने, भर्चुअली बन्द सत्रहरू गर्न सक्ने, उम्मेदवारी दर्ता अनलाइनको प्रक्रियाबाट गर्न सक्ने, फिर्तालाई अनलाइनको प्रक्रियाबाट गर्न सक्ने, मतदान अनलाइनको प्रक्रियाबाट गर्न सक्ने र मतगणना पनि अनलाइनको प्रक्रियाबाट गर्न सक्ने गरी सूचना सञ्चार तथा प्रचार विभागले प्रविधिको व्यवस्थापन गरिसकेको पनि म जानकारी गराउन चाहन्छु। त्यो राजनैतिक निर्णय पार्टीले गरिसकेपछि हामी ठिक ठाउँमा त्यसलाई प्रयोग गर्नका लागि तत्पर छौँ। तर आशा गरौँ, अपेक्षा गरौँ कोरोनाबाट परिस्थिति केही अनुकूल हुनेछ। त्यो अनुकूल परिस्थिति भइसके पछाडि हामी प्रेस युनियनको अधिवेशन पनि गर्न सक्नेछौँ र महाधिवेशन पनि पार्टीको गर्न सक्नेछौँ। त्यसैले अन्त्यमा यो सबै अठोट र अभियानका लागि सबैलाई एकताबद्ध बन्नलाई अपिल गर्दै, जनता कोरोनाको सेतो कात्रोमा बेरिएको बेलामा रातो झन्डा फहराउँदै भोट माग्न जाने शासकीय आकांक्षा प्रधानमन्त्रीजीको गलत छ। सम्मानित सर्वोच्च अदालतबाट मुलुकले न्याय प्राप्त गर्नेछ, संविधानले न्याय प्राप्त गर्नेछ, लोकतन्त्रले न्याय प्राप्त गर्नेछ भन्ने विश्वास र अपेक्षा राख्दै प्रेस युनियनको 31औं जन्मोत्सवमा प्रेस युनियनको केन्द्रीय कार्य समिति, प्रेस युनियनमा आबद्ध सबै वर्तमानदेखि विगतसम्मका साथीहरू सबैलाई बधाई ज्ञापन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।